होइन, यो भ्लग स्टार्ट गर्नुको जर्नीहरू पनि धेरै छ। भ्लगमा चाहिँ बोल्छु कि अब चाहिँ म धेरै गोप्रोमा ट्याक्कै चार्ज पनि सिद्धाउनु हुँदैन क्या। अनि गोप्रोमा मेरो धेरै पर्सेन्ट चार्ज पनि छैन नि त, मैले चार्ज पनि गरेको छैन त्यति। अनि गोप्रोमा कहिले पनि मलाई चाहिँ हिँड्दाखेरि चाहिँ चार्ज सिद्धियो भने चाहिँ मलाई बाइक चलाउनु लाग्दैन क्या। आज पनि निदाउनु भइसक्यो क्या हो तपाईँहरू, निदाउनु भएन क्या। भ्लग 24-24 घन्टा डिफ्रेन्टमा भ्लग आइरहेको छ त, किन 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 के भइरहेछ? आज जो जसले हेर्दै हुनुहुन्छ नि, भोलि पनि यति यही टाइममा होला, 10-15 मिनट 20-25 मिनट ढिलो होला, तर भ्लग त आइरहेछ त। के भयो हँ, के भयो? भ्युज किन यस्तो डाउन? भ्युज किन डाउन के गाइज, भ्युज किन डाउन? जब ए 100-200ले हेऱ्यो भने त ओहो 200 जनाले हेरेछ भने त्यो इनर्जीले त आजसम्म भ्लग गर्दै हिँडिरहेको छु। अनि तपाईँहरू त्यही अहिले आएर त झन् 50 र 100 भ्युवर्सले गर्ने के? त्यो भ्युजले हामीलाई लछार पछार केही हुँदैन है। प्लिज म यो भन्न चाहन्छु कि दर्शकबिन हजुरहरूलाई होइन सपोर्ट चाहिँ गर्नु पऱ्यो है। मैले चाहिँ त्यही हो, अब मेरो के के सुधार्नु पर्ने हो, कस्तो सुधार्नु पर्ने हो, प्लिज कमेन्ट गाइज। तपाईँहरू त कमेन्टै गर्नुहुन्न, कमेन्ट गर्छन् त्यही हो, यसो दुई चारवटा चिनेको साथीभाइले गर्नुहुन्छन्, त्यही पनि खुसी लाग्छ होइन। त्यही पनि उनीहरूले नै अब बरोबरले गरिरहेको हुन्छ कि लाइक मन पराएर सधैँ भिडियो हेर्ने गरेर अब त्यो भनौँ न कमेन्ट गर्नुहुन्छ, त्यो त म भन्न सक्दिनँ है। जे भयो नि कमेन्ट आउँछ, यसो यसो त्यो चिनजान भएको मान्छेको कमेन्ट आउँछ, नआउने होइन। तर मैले भन्नु खोजेको मेन कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ गाइज होइन, के हुँदैछ क्या, के यार यो पाराले युट्युबमा अगाडि बढिएला र? मलाई जहाँसम्म लाग्छ युट्युबमा यो पाराले अगाडि चाहिँ बढिँदैन है। अब के चाहिँ गर्नुपर्छ होला क्या, कस्तो चाहिँ कन्टेन्ट रुचाउँछ त हो गाइजहरूले यार, अडियन्सहरूले कस्तो चाहिँ कन्टेन्ट रुचाउँछ होला? कमेन्ट गर्नु न, कमेन्ट मोटो भ्लग भनौँ न, रिलेटिभ होस्, अब भ्लग नै त हो, म गरिदिनै हाल्छु। कस्तो खालको कमेन्ट गर्नु पऱ्यो, ए कस्तो खालको भिडियो ल्याउनु पऱ्यो, कमेन्ट गर्नु होला, म ल्याउँछु त, सक्ने त ल्याउँछु त। तपाईँ त कमेन्ट नै गर्नुहुन्न, कमेन्ट नै आउँदैन, भ्युज नै आउँदैन, भ्युज नआएपछि कमेन्ट कहाँबाट आउँछ? भिडियोमा अलिकति राम्रो त्यो हुन्छ, पर्फर्मेन्सहरू केही नभएपछि भ्युज कसरी आउँछ त्यो आफूलाई थाहा छ। त के गर्ने त क्या गाइज, के गर्ने? कति त्यो म दिनकै हालिरहेको हुन्छु फेसबुक नोटमा हुन्छ नि, ल है मेरो यस्तो यस्तो भयो, फेसबुक फ्रेन्डहरूले त अब भ्लग हेर्छ कि हेर्दैन मलाई त थाहा भएन, ल है मेरो भ्लग आयो है भन्ने म नोट पनि लेखेकै हुन्छु, अनि स्टोरी पनि हालेकै हुन्छु फेसबुक, टिकटक, इन्स्टाग्राम होइन, सबमा मैले रिल हालेकै हुन्छु। मतलब भ्लगको छोटो क्लिप मैले हालेको हुन्छु, मेन मेन क्लिप, अब मेन हो कि नमेन हो कि अब खै आफूले बुझाएकोसम्म क्लिप मैले हालेकै हुन्छु है। तर उनीहरूले नि गएर युट्युबमा हेरेर आउँदैन क्या, जे जस्तो भयो नि युट्युबमा त गएन गएन ल, टिकटकमा त यार 300-400 त जान्छ नि यार, 300-400 युट्युबमा जानु, ए टिकटकमा जानु साथै युट्युबमा गयो भने 300-400ले कति राम्रो हुन्छ थाहा छ? कति राम्रो हुन्छ यार। त्यो नै नगएपछि इनर्जी खोइ, भ्लगर लाइफमा इनर्जी खोइ है, यस्तै यस्तै भइरहेछ। ल म भिडियो मलाई मतलब छैन, अब म थाकिसकेँ, म भिडियो हाल्छु, जे होला राम्रो होला नहोला त्यो त्यसकै ठाउँमा छ। अब त्यही हो, भिडियो आउँछ, कन्टिन्यू आउँछ, राम्रो नराम्रो यहाँ हुँ यता उति भिडियो आउँछ, नआउने अब राम्रो नराम्रो अब तपाईँहरूले एउटा सजेसनै दिनुहुन्न। अनि मैले त मैले मेरो दिमागले सोचेको, मैले सकेको भिडियो चाहिँ के रे हाल्ने हो। मलाई एउटा यो कुरोमा रिग्रेट छ कि मैले युट्युबमा चाहिँ क्वालिटी दिन चाहिँ सकेको छैन। क्वालिटी दिन सकेको छैन भन्दा पनि अब कसरी भन्नु क्या, फोन हातमा छ नभएको होइन है, गोप्रो छ नभएको होइन है, तर कमाइ छैन नि त, कमाइ छैन नि त गाइस। कमाइ नभएपछि गाह्रो हुन्छ नि त। तपाईँको ल हेर्नु, आज बाइकमा तेल छ, हिजो मेरो मामाले मलाई हालिदिनु भएको थियो क्या, 1000को तेल हालिदिनु भएको थियो। सोच्नु कि मैले कुनै कुनै भिडियोमा नि मैले मेरो आफ्नो आफन्तको पनि रिलेटिभ ल्याइरहेको हुन्छु क्या, होला कतिको आफ्नो आफन्त पनि राम्रै होला, नराम्रो भन्दिनँ म, कसैको नराम्रो होस्, आफ्नो आफन्तले यसको नराम्रो होस्, यसको कुभलो होस् भन्ने त्यो कसैको फ्यामिलीले र आफ्नो आफन्तले चिताउँदैन है मान्छेमा। तर भए पनि नचिताए पनि अहिलेको सिचुएसनमा हुने भनेको नै पैसा हो नि त। मैले कमाउनु नसके, पैसा कमाउनु नसके पनि ल है यस्तो फिल्डमा हिँडेको छ है भन्ने जे भयो नि थोरै थोरै बुझेर हो कि बुझिदिनु भएर हो। अब जे होस् मसँग चाहिँ कमाइ चाहिँ हुन्न, कमाइ नै छैन है। गोजीमा 1 रुपियाँ छैन भन्दा त्यही खातातिर होला 400-500, मसँग 400-500 त 100%, 1000-1500 त हुन्छ नै, त्यहाँबाट बढी चाहिँ खुलित्तै है। त्यही त हो नि। अब हुन्छ, कमाइ नहोस् साला, त्यही हो, दिन नलागोस्, ऋण लागे पनि पैसा चाहिँ एक दिन कमाउने नै हो, वाइल कमाउने हो क्या। चिलमा पैसा उडाइदिने, पैसामै सुत्दिने ताल पऱ्यो भने त्यस्तो पैसा कमाउने हो। अनि त्यसपछि भने त छँदैछ, अनि त्यसपछि भने बुढो भइयो यताउति होइन। यो बेला आउँदैन नि त, फेरि यो बेला आउँदैन नि त, यो ठाउँमा जान्छ ठाउँमा पुग्छ, तर यो जस्तो टाइम आउँदैन नि त गाइस, हो कि होइन भन्नु न। त्यही भएर जे मेरो चाहिँ होइन यो भ्लगमा बोल्ने बानी चाहिँ एकदमै लो भएको छ क्या, अस्ति नैको भन्दा पनि धेरै लो भएको छ क्या। किन के कारणले भन्ने कुरो चाहिँ मलाई चाहिँ यसो सोध्छु म होइन, मैले भ्लग बनाइरहेको हुन्छु, भ्लग हालिरहेको हुन्छु कि, अनि दिनमै गरेको ए दुई तिनवटा बनिदिन्छ नि त एक दिनमै, अनि बनाउँछु हाल्छु। अब त्यस्तो भिडियोमा खासै धेरै पनि बोल्दिनँ म, मैले नि मेरो भिडियोहरू यसो हेरेर हुन्छु, वाच गरेर हुन्छु होइन, म भ्लगमा किन बोल्दिनँ भन्ने त्यो टाइपको लाग्छ क्या। भ्लगमा म बोल्नुपर्ने मान्छे हो, तर पहिलाको भन्दा पनि धेरै इनर्जी लो भयो, लो फिल टाइपले मैले आजभोलि चाहिँ भ्लग गरिरहेको जस्तो लाग्छ क्या। मैले चाहिँ होइन आज होस् आज नहोला भोलि नहोला भन्ने त्यो सोच लिएर चाहिँ भ्लग गर्दैछु होइन, भ्लग गरिरहेको छु, मिहिनेत गरिरहेको छु, अलिकति आफ्नो बोल्ने शैलीहरू पनि सुध्रिन्छ कि भन्ने हिसाबले नि गरिरहेको छु होइन। जे होस् त्यो पहिलाको भन्दा पनि धेरै लो फिल चाहिँ मैले गरेको छु क्या ओ भ्लगमा। अनि होइन किन यस्तो भइरहेछ जस्तो नि लागिरहेछ कि आफूलाई, अब यस्तो हुन नपर्ने हो यार। खै अब भ्लग नि कन्टिन्यू नै दिइरहेको छु दिन त, त्यो इन्ट्रो नदिएको कारणले हो कि जस्तो पनि लागिरहेछ मलाई होइन, इन्ट्रो नि दिनुपर्ने। खै अब सोचिरहेको छु यार, भ्लगमा यसरी यत्तिकै चुप लाएर बसेर भिडियो बनाएर त हुँदैन, भ्लगमा त बोल्नु त पऱ्यो नि त। भ्लग भने भ्लग जस्तो हो न, भ्लग आमा पता तता तता बोलिरहेको को मान्छेले पनि सुनिरहेको पो मिठो होस् न, मिठो क्या होइन, छोटो मिठो होस् न भ्लग पनि। अब ल अब चाहिँ जे भयो भयो, आजको भिडियोसम्म जे जस्तो भयो भयो क्या। अबको दिनमा चाहिँ म चाहिँ भिडियोहरू चाहिँ जे होस् जस्तो होस् कुरा निकाल्नु पर्यो, कुरा गर्नु पर्यो होइन। मेन भनेको भ्लगमा कुरै त हो नि, कुरा गरेपछि त भइहाल्यो नि होइन। अब चाहिँ म प्रायः जस्तो भ्लगमा ओए म्या कसम ओए भ्लगमा चाहिँ बोल्छु कि अब चाहिँ म धेरै धेरै बोल्छु भन्ने सोच चाहिँ छिरेको छ गाइज है। अब त्यही हो, बोल्छु म। अब हिजोको भ्लगसम्म जे जस्तो भयो भयो गाइज, होइन। अब आउने भ्लगहरू चाहिँ जे होस् म पत्ता बोलिरहेको चाहिँ हुन्छु होला। म रियल लाइफमा त्यति बोल्दिनँ, बोल्न त म किन नबोल्नु, को रोजितै बोल्दैन यार, रोजित बोल्दैन त यार रियल लाइफमा। ऊ बरु भिडियोमा बरु त्यति बोल्दैन क्या। हो के, म बरु भिडियोमा त्यति बोल्दिनँ होइन, रियल लाइफमा त म्यासम बवाले बोल्छु क्या। मैले कति हँसाएर हुन्छु साथीहरूलाई, कति गएर हुन्छु मसँग राम्रोसँग लिङ्क भएको साथीहरूलाई झन् म कति हँसाइदिरहेको हुन्छु। म बोल्दिनँ भन्छु यार, आफूले आफूलाई बोल्दिनँ भने बोल्ने भन्नुपर्छ त नि। अनि त्यो लाग्छ मैले चाहिँ भ्लगबाट चाहिँ के के कुराहरू सिकेँ भन्दाखेरि चाहिँ होइन, मैले भ्लगबाट पनि धेरै कुराहरू सिकेँ क्या। जे होस् आफूसँग, आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्ने, अब आफूभन्दा सानोलाई कसरी बोल्ने, आफूभन्दा बुढा पाको भनौँ न, ठुलो भन्दा नि अलिकति बुढा पाको मान्छेहरूसँग कसरी बोल्ने कुराहरू त्यस्तोहरू चाहिँ मैले सिकेँ क्या। जब एउटा मान्छे मानिससँग बोल्न त थोडी न म लजाउँथेँ क्या भ्लग स्टार्ट नगर्नुभन्दा अगाडि। ए त्यो बोल्नको त कुरै छोडिदिउँ, एउटा फोटो समेत खिच्नलाई लजाउने मान्छे म के। अहिले हेर म अहिले, तर यो छुट्टै जर्नीहरू छ होइन, यो भ्लग स्टार्ट गर्नुको जर्नीहरू पनि धेरै छ। अब चाहिँ म बिस्तारै बिस्तारै अब मेरो युट्युबको जर्नीहरू कसरी सुरु भयो, म के यहाँ आएँ, समथिङ यस्तै कुराहरू भन्नलाई म चाहन्छु। अनि त्यही हो, अब प्राय धेरै नहोला थोरै नहोला, अलिअलि अडियन्सहरूले हेर्ने अडियन्सहरूलाई चाहिँ म चाहिँ अब यो जानकारी दिन्छु म होइन। म चाहिँ अब त्यही हो, म भ्लगिङ फिल्डमा कसरी आइपुगेँ, बाइकर्स फिल्डमा कसरी आइपुगेँ होइन, यस्तो कुराहरू चाहिँ म अब डिटेलली भनिदिने छु होइन। अब त्यही हो, भ्लग त खासै मलाई भ्लग भनेको के हो फर्स्ट अफ अलमा त्यो मलाई थाहा थिएन है, कहाँबाट आयो क्या साइको। फर्स्ट अफ अलमा भ्लग भन्ने मलाई थाहा थिएन। अनि त्यही हो, अब त्यस्तै त्यस्तै भयो। अनि साथीहरू छन्, गाउँकै साथीहरू नि छन् कि ए भ्लग फिल्डमा हिँड्ने यो कुराहरूको, यस्तो फिल्डहरूको हिँड्ने कुराहरूको टाइपको कुराहरू चाहिँ भ्लगिङ फिल्ड, भ्लगिङ लाइफमा भ्लगिङ जर्नी गर्नुको स्टार्टहरूको कुराहरू चाहिँ साथीसम्म है, जस्तो एउटा मिटिङ हुन्छ नि, त्यस्तो मिटिङ बसेर एउटा स्टार्ट गरेको जस्तो छ कि। अनि त्यही हो, एकजना चाहिँ बाहिर गइसक्नु भइसक्यो, अनि भ्लग हेर्छ कि नै थाहा भएन, कहिलेकाहीँ यसो कमेन्ट चाहिँ देखिरहेको चाहिँ हुन्छु मैले। अब भिडियो चाहिँ हेर्छ कि हेर्दैन त्यो चाहिँ मलाई थाहा भएन, कमेन्ट गऱ्यो भने चाहिँ ओहो भिडियो हेरेछ भन्ने कुरो थाहा हुन्छ, नत्र त त्यही हो, अब कसले हेऱ्यो कसले हेऱ्यो थाहा नै हुँदैन। त्यही पनि जिमेलमा यसो चिनेको नाम राखेको छ भन्ने चाहिँ अब उसले कमेन्ट गरेर चाहिँ ओहो यसले कमेन्ट गरेछ भन्ने एउटा हल्का खुसीको ऊ हुन्छ, आग्रह हुन्छ, नत्र त त्यस्तै हो होइन। तर ठिकै छ होइन। म चाहिँ अहिले जुङ्गे खोला आइसकेको छु। अब यस्तो क्या, गोप्रोमा ट्याक्कै चार्ज पनि सिद्धाउनु हुँदैन क्या, अनि गोप्रोमा मेरो धेरै पर्सेन्ट चार्ज पनि छैन नि त, मैले चार्ज पनि गरेको छैन त्यति। अनि गोप्रोमा कहिले पनि मलाई चाहिँ हिँड्दाखेरि चाहिँ चार्ज सिद्धियो भने चाहिँ मलाई बाइक चलाउनु लाग्दैन क्या, त्यही भएर अह होइन, जे जस्तो पनि गोप्रोमा 5% होस्, 5% त नभनौँ, 10-15%बाट मुनतिर चाहिँ नहोस् क्या, त्यहाँबाट गएर माथितिर होस्, त्यहाँबाट मुनतिर नहोस्, त्यो फिल लिएर मैले चाहिँ उयो गर्छु। ल त्यो अहिले एकछिन एकछिनमा फेरि पनि भेट्नुपर्ने हुन्छ। अनि यस्तो अघि नै गरेको कुराहरूको चाहिँ त्यसो चाहिँ छुट्टै छुट्टै पार्टहरूको भ्लग आउँछ, त्यही हो है त गाइज। ल सबले माया चाहिँ गर्नुपर्ने हुन्छ, मायाको एकदम कमी भइरहेको छ गाइज है, सेयर गर्नु पऱ्यो।